साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक परिस्थिति, नेकपा एमाले गर्न लागेको शक्ति प्रदर्शन र पछिल्लो समय व्यापक रूपमा उठेको, पेचिलो रूपमा उठेको सहकारी ठगी प्रकरण हुँदै प्रधानमन्त्रीको चीन भ्रमणसम्मका केही गतिविधिहरूमा बहस र चर्चा गर्नेछौँ। र यति बेला नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई ठूला शक्तिहरू सरकारमा छन्, सत्तासीन छन्। आसन्न स्थानीय तहको उपनिर्वाचनमा कतिपय ठाउँमा तालमेल र सहकार्य गरिरहेका विषय पनि यतिखेर बाहिर आइरहेका छन्। जुन मुद्दा र जुन एजेन्डा लिएर नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा धारमा, एउटा पंक्तिमा उभिए, जुन सहकार्य गरियो, अब 4 महिना करिब करिब पुग्न लागेकै यो अवस्थामा, यो पेरिफेरीमा त्यो बेला विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रस्तुत गरेका 7वटा बुँदाहरूमध्ये कुन कुन बुँदाहरू वा कुन कुन बुँदामा चाहिँ अहिलेसम्म यो गठबन्धन र यो सहकार्य प्रवेश गर्यो भन्ने प्रश्न पनि छन्। आज यिनै पेरिफेरीमा बहस र चर्चा गर्नका निम्ति स्टुडियोमा मैले आमन्त्रण गरेको छु नेकपा एमालेका प्रभावशाली नेता, सांसद, सङ्घीय संसद राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति ठाकुर गैरीलाई। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
धेरै लामो समयपछि तपाईँसँग मेरो कुराकानी हुँदैछ।
हजुर, हो।
गैरीजी, एउटा सुरुवातमा हामी कहाँबाट जाउँ भने नेकपा एमाले भोलि सडकमा आउँदैछ, 7 गते, मङ्सिर 7 गते शक्ति प्रदर्शन गर्दैछ। डाँडो पनि आफ्नै हातमा छ। के एजेन्डा लिएर सडकमा आउन थाले हो एमाले? निकै ठुलो प्रश्न छ यो।
एउटा कुरा त तपाईँले भन्नुभयो कि यसलाई यो शक्ति प्रदर्शन भन्ने शब्द प्रयोग गर्नुपर्ने म देख्दिनँ। यो एउटा जागरण सभा भनेका छौँ हामीले यसलाई। यो खास गरी अहिले पछिल्लो समय नेपालमा के भयो भन्दाखेरि नेपालमा नेपालीको कुनै भविष्य छैन। नेपालका सबै दल, सबै नेता, सबै जनप्रतिनिधि कोही पनि काम लाग्ने छैन। मिडियाकर्मी पनि काम लाग्ने छैन, राजनीतिज्ञ पनि काम लाग्ने छैन। र यो देशमा बस्नु भनेको अभिशाप हो, यो देशमा बर्बादी मात्रै छ भन्ने खालको जुन एउटा चाहिँ भ्रम सिर्जना गर्ने र देश र जनताका विरुद्ध नेपालको एउटा हाम्रो एउटा स्वाभिमान, हाम्रो चाहिँ गौरव, हाम्रो चाहिँ उज्जवल भविष्य नै नदेख्ने र अन्धकार मात्रै बाँड्ने जुन अहिले पछिल्लो समयमा जुन तरिका देखा परेको छ त्यसको करेक्सन आवश्यक छ र त्यो सम्भव छ। त्यसकारणले आज देशमा चाहिँ भएका परिवर्तनका सकारात्मक पक्षहरूलाई जनताको बिचमा उजागर गर्नु अथवा चाहिँ त्यसलाई प्रस्तुत गर्नु र हामी सकारात्मक दिशातर्फ अगाडि बढ्दैछौँ भन्ने कुराको सन्देश प्रवाह गर्नु र समाजमा सिर्जना गरिएका भ्रमहरूलाई चिर्नु आवश्यक भएकोले यो नकारात्मकताका विरुद्ध सकारात्मक, यो जातीय सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुतालाई खलल पुर्याउने प्रवृत्तिको अन्त्य गरेर जातीय सद्भावको पक्षमा, सहिष्णुताको पक्षमा, एकताको पक्षमा र त्यस्ता सँगसँगै आज जुन प्रकारको एक प्रकारको सीमित मान्छेहरू त्यो कतिपय एमालेमा रहेर, कतिपय काङ्ग्रेसमा रहेर, माओवादीमा रहेर वा अरू राजनीतिक दलको आडमा वा चाहिँ विभिन्न नागरिक समाजको नाममा वा मिडियाको नाममा वा अरू विभिन्न समाजका केही प्रतिष्ठित व्यक्तिको आवरण देखाएर अनि त्यस पछाडि राज्यको सम्पत्ति दोहन गर्ने, घुस खाने, कमिसन खाने, भ्रष्टाचार गर्ने अनि त्यसको चाहिँ सम्पूर्ण चाहिँ ऊ चाहिँ फेरि अर्कोको टाउकोमा थोपर्ने खालका प्रवृत्तिहरू पनि हाम्रो समाजमा रहे। त्यसैले गर्दाखेरि सुशासनको पक्षमा, भ्रष्टाचार, कमिसन तन्त्र यस्ता प्रवृत्तिको चाहिँ विरुद्धमा यो चाहिँ के छ भने नेकपा एमालेको तर्फबाट गर्न खोजिएको एउटा जागरण हो।
एउटा कुरा जस्तो रेयर मात्रामा हुन्छ क्या यो चाहिँ, सरकारमा भएको दलले पार्टीले चाहिँ सडकमा उत्रेको चाहिँ कहिलेकाहीँ देख्न मिल्छ क्या यो।
अँध्यारोलाई चिर्ने हो। होइन, यसलाई कसरी हेर्नु पर्यो भन्दाखेरि यो चाहिँ
तपाईँहरूले चाहिँ नेकपा माओवादी केन्द्रले केही समय अगाडि शक्ति देखायो, अलिकति मान्छेहरू जम्मा पार्यो, त्यसपछि रासपा निरन्तर आन्दोलनमा आयो, पख तिमीहरूभन्दा हामी के कम भनेर एमाले पनि पाखुरा कसेकै हो।
होइन, यसलाई चाहिँ होइन, यसलाई चाहिँ हामीले कसरी हेर्नु पर्यो भने यो सरकारको कार्यक्रम होइन, यो नेकपा एमालेको कार्यक्रम हो। नेकपा एमाले चाहिँ सरकारमा हुँदा सुत्ने, प्रतिपक्षमा आएपछि उठ्ने, जाग्ने, होइन। सरकारमा हुँदाखेरि एमाले निदाउने अनि प्रतिपक्षमा आएपछि चाहिँ निन्द्रा चाहिँ बाट खुल्ने, यस्तो पार्टी त होइन नि।
कसैका लागि त च्यालेन्ज दिन खोज्नु भएको क्या तपाईँहरूले चाहिँ, तिमीहरूका लागि पख है भन्ने खालको हो क्या त्यो सन्देश?
होइन, कसैलाई च्यालेन्ज छैन, होइन के होइन, च्यालेन्ज के र हामी के छ भन्दाखेरि नेकपा एमाले र सरकारसँगै छौँ, देशका मुख्य ठुला दल, होइन। अरू जो राजनीतिक दलहरू, माओवादी हिजो नेकपा एमाले र माओवादीको सँगै सरकार थियो, हिजो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले सँगै सरकारमा थियो। त्यसले गर्दाखेरि हो च्यालेन्ज गर्नुपर्ने छ। त्यो च्यालेन्ज गर्नुपर्ने के छ भन्दाखेरि अराजकताका विरुद्ध च्यालेन्ज गर्नुपर्नेछ, भ्रमको खेती गर्नेहरूका विरुद्ध च्यालेन्ज गर्नुपर्नेछ, यो संविधानको रक्षा गर्ने, यो संविधानको कार्यान्वयन गर्ने र यो परिवर्तनको चाहिँ सुनिश्चितता सम्भव छ भन्ने कुराको चाहिँ त्यसको नेतृत्व नेकपा एमाले गर्छ भन्ने कुराको सन्देश प्रवाह गर्नुपर्नेछ। त्यसकारण यहाँ अँध्यारो छैन, उज्यालो छ। यहाँ चाहिँ के छ भन्दाखेरि, यहाँ चाहिँ के छ भने यहाँ यो सत्यानाश भयो, खत्तम भयो, बर्बाद भयो, अनि त्यसैका पछाडि चाहिँ लहलह लाग्ने प्रवृत्ति हो, गलत प्रवृत्ति हो। यो देशको भविष्य सुन्दर भविष्य सम्भव छ, हामी सम्भव तुल्याउँछौँ भन्ने कुरा जनतालाई विश्वास दिलाउने कुरा हो।
तपाईँले भने जस्तो सम्भव छ र यो देशमा सुन्दर भविष्य?
सम्भव छ, किन सम्भव छैन? किन सम्भव छैन?
त्यसको morning show of the day बिहानीले देखाउँछ दिउँसो के हुन्छ, प्रतिबिम्ब गर्छ दिउँसोको भन्छन्। के छ त्यस्ता सकारात्मक बाटाहरू?
छ, होइन, हो, त्यही भनेको।
जताततै निराशा छ क्या आज।
त्यसले गर्दाखेरि यो निराशा जुन प्रकारले व्यक्त गरिँदैछ नि, त्यसभित्रको सच्चाइ कति प्रतिशत हो? म के भन्दिनँ भन्दाखेरि आज समाजमा भ्रष्टाचार छ कि छैन भन्दा छ, कमिसनको खेल छ कि छैन छ, होइन। अनि गएर चाहिँ यो जिम्मेवारीमा रहने काम नगर्ने प्रवृत्ति छ कि छैन भन्दा छ। तर ती के हुन् भन्दाखेरि ती अंश हुन्, सबै होइन। त्यसले गर्दाखेरि हामी चाहिँ होइन, कारवाही गर्ने प्रक्रिया किन छैन?
कारवाही छ कि छैन भन्दा कारवाही छैन, होइन?
कारवाही किन छैन?
कसैलाई चैन कसैलाई ऐन जस्तो देखिया छ, होइन?
छैन, छैन। किन आज तपाईँ अहिले तपाईँ देखिरहेको कुनै काखा र पाखा छैन, कुनै र काखा पाखा छैन, रहनु हुँदैन।
काखा र पाखा जस्तो देखिया छ कारवाही प्रक्रिया पनि।
त्यसले गर्दाखेरि
सत्ता र शक्तिको केन्द्रमा रहेका व्यक्तिहरू खुलेआम हिँडिरहेका छन्, होइन?
गलत गर्ने मान्छेलाई होइन, हेर्नुहोस् तपाईँ के छ, ए बाबा तपाईँ चाहिँ नेपालको चाहिँ नि नेपालको गृहमन्त्री जस्तो पदमा भएका, उप प्रधानमन्त्री जस्तो भएका, सांसद भएका, पटक पटक भएका, लामो राजनीतिक जीवन व्यतीत गरेका मान्छे जेलमा छैनन्?
जो अलि पहुँचमा छैन, पावरमा छैन, त्यो मान्छे हिरासतमा बस्नु परेको छ।
आज मान्छेहरू अनुसन्धानमा हिरासतमा छैनन्? त्यसको कानुनबाट चाहिँ कानुनी शासनमा कानुनी प्रक्रिया पुरा गर्ने प्रक्रियाले एउटा बाटो लिन्छ, एउटा समय लिन्छ, त्यो अलग कुरा हो। तर के छ भने आज हामी जब विधिको शासनमा छौँ, संवैधानिक व्यवस्थामा छौँ, लोकतान्त्रिक शासन प्रणालीमा छौँ भनेदेखि चाहिँ त्यसमा न्यायको कसीबाट सबै चाहिँ त्यसको कसीमा चाहिँ उभिनुपर्छ। जो गलत काममा लागेका छन् ती मान्छेहरू दण्डित हुनुपर्छ, दण्डित हुन्छन्।
आरोप लागेका केही व्यक्ति त हिँडिरहेछन् खुलामा, होइन?
होइन, हिँडिराखेका मान्छेहरू पनि
अनुसन्धानको प्रकृति मुद्दा एउटै प्रकृतिको भए पनि अनुसन्धान गर्ने पद्धति फरक फरक छ। कसैलाई बाहिर खुला स्वतन्त्र छोडिएको छ, यसो बोलाइन्छ, बयान लिएर राखिया छ, कसैलाई चाहिँ म्याद थप गर्दै ठाउँ ठाउँमा पक्राउ पूर्जी जारी गर्दै गर्दै हिरासतमा राखिया छ। रासोपाका सभापति रवि लामिछानेकै कुरा गरौँ, किन अगाडि नै छ प्रष्ट रूपमा, होइन? यो प्रक्रियाले चाहिँ जनताले के बुझ्ने भन्ने कुरा मात्र एउटा निकै ठुलो पेचिलो प्रश्न बन्यो क्या।
होइन। तपाईँ एउटा कुरा तपाईँले भनेको कुरामा पनि एउटा भ्रम छ। त्यो भ्रम के छ भन्दाखेरि यहाँ कतिपय मान्छेहरूले चाहिँ रवि लामिछानेलाई थुनेको सरकारले हो भन्छन्,
प्रधानमन्त्री अमेरिकाबाट फर्किसके पछाडि पक्राउ पर्नु भएको हो भन्ने त क्लियर हो।
होइन। प्रधानमन्त्री केपी ओलीले रवि लामिछानेलाई गिरफ्तार गरेर राखेका छन् भन्छन्। यस्तो टाइपको चाहिँ भ्रम सिर्जना गर्ने कोसिस भइरहेको छ, होइन।
प्रधानमन्त्रीसँग कोअर्डिनेसन नगरेर गृहमन्त्रीले त कहाँ समात्छ त नि, कहाँ निर्देशन दिन्छ?
होइन, गृहमन्त्रीले गिरफ्तार गर्यो भन्छन्। गिरफ्तार त रवि होइन, तपाईँ कम्तीमा तपाईँ हामी जतिको मान्छे बसेर कुरा गर्दाखेरि त होइन, कुरा गर्दाखेरि त रवि लामिछानेलाई गिरफ्तार गरेको त कास्की जिल्ला अदालतको आदेशमा हो नि, त्यो बाहेक अरू केही हो र?
प्रधानमन्त्री स्तरीय हो नि त, हाम्रो पद्धति भनेको त प्रधानमन्त्री टपमा हो नि त।
कास्की जिल्लाको हो, पीडितले कास्की जिल्ला अदालतमा
ठिक छ, पीडितले निवेदन दिए, पूरक निवेदन अनुसार चाहिँ उनी पक्राउ परे, तर कतिखेर परे थाहा छ? 1.5 वर्षपछि परे।
होइन, त्यो त त्यही त त्यसको हो।
1-1.5 वर्षसम्म त त्यही थियो नि, निवेदन त त्यही थन्किएको थियो नि, होइन?
त्यही भएर तपाईँ 1.5 वर्ष अगाडि किन गिरफ्तार नगरेको?
किनकि यहाँ सरकारको लागि अङ्कगणित पुगेको थिएन, राजसभा सरकारमा जानुपर्ने थियो, कहिले केपी ओलीले उहाँलाई गृहमन्त्री बनाउनु पर्ने थियो, कहिले कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्नुपर्ने थियो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। कास्की जिल्ला अदालतले जबसम्म पक्राउ आदेश जारी गरेन तबसम्म रवि लामिछानेलाई गिरफ्तार गर्न मिल्दैन थियो, किनभने त्यो कानुनको विपरीत हुन्थ्यो। जबसम्म चितवन चाहिँ जिल्ला अदालतले चाहिँ गिरफ्तार गर्नु, अनुसन्धान गर्नु, जबसम्म बुटोलका रूपन्देही जिल्ला अदालतले चाहिँ गिरफ्तार गर्नु, छानबिन गर्नु भनेर आदेश दिएको छैन तबसम्म गिरफ्तार गर्न पाइन्छ र? पाइँदैन।
त्यो एकापट्टि छ।
सर्वोच्च अदालतले फैसला नगरिकन
संसदमा अङ्कगणित पनि त चाहिएको थियो नि त सर यो बिचमा, त्यो हो कि होइन?
होइन, अङ्कगणित त होइन, अङ्कगणित त रवि लामिछाने बाहेक अरू राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग भोलि फेरि अहिले पनि सरकारमा सँगै आउँ, सरकारमा बसौँ भन्ने कुरा छलफल भइराखेको हुनसक्छ नि त।
त्यो सत्य हो कि होइन? आउँदै आउँदैन नि राष्ट्रसभा त अहिले त यो अवस्थामा कसरी आउँछ?
अथवा भोलि चाहिँ रवि लामिछाने चाहिँ क्लिन चिट पाएर आउनुभयो भने फेरि आएर चाहिँ सरकारमा सामेल मन्त्री हुन अवसर बाँकी छैन र छ नि। भोलि अदालतले फैसला गरेर जेल जान पनि सक्नुहुन्छ, त्यहाँबाट रिहा भएर आएर फेरि सरकारको नेतृत्व गर्न पनि सक्नुहुन्छ।
1.5 वर्ष लाग्यो होइन पक्राउ पर्नलाई।
त्यो त लाग्छ नि, त्यो कानुनको कुरा हो, त्यो कानुनले जान्ने कुरा हो, त्यो हामीले जान्ने, सरकार, त्यो गृहमन्त्रीले जान्ने, प्रधानमन्त्रीले जान्ने वा नेकपा एमालेको सदस्यले जान्ने वा एउटा सांसद ठाकुर गैरेले जान्ने विषय होइन नि।
त्यो बिचमा संसदीय छानबिन विशेष समिति बन्यो फेरि।
अदालतको प्रक्रिया, कानुनी प्रक्रिया पुरा भएपछि गिरफ्तार गर्नुपर्ने भए गिरफ्तार हुन्छ। ऊ अहिले चाहिँ हिजो चाहिँ उप प्रधानमन्त्री भएका साथीहरू चाहिँ पूर्वपक्षका लागि थुनामा छैनन् र पूर्वपक्षका लागि थुनामा भएका वा एक केही समय पूर्वपक्षमा बसेर चाहिँ अहिले बाहिर बसेर मुद्दा लडिरहेका मान्छेहरूले क्लिन चिट पाए त छैन। अदालतले फैसला नगर्दासम्म बालकृष्ण खाँडको क्लिन चिट भयो? भएको छैन। टोपबहादुर रायमाझी पूर्वपक्षमा हुनुहुन्छ, त्यो के सरकारले गरे हो र पूर्वपक्षमा राखे हो र?
त्यसो भए संसदीय छानबिन विशेष समितिको रिपोर्टले चाहिँ के भन्यो?
संसदीय छानबिन समिति
सहकारी ठगी त होइन भन्यो नि होइन? त्यो रिपोर्टले त तपाईँकै पार्टीका सूर्यबहादुर थापा नै सभापति हुनुहुन्थ्यो, उहाँले त प्रत्येक मिडियामा बोल्नुभयो।
होइन, संसदीय छानबिन होइन होइन होइन, त्यो चाहिँ त्यसको पेट बोलीमा अथवा त्यसका भित्र चाहिँ प्रमाणहरूमा, त्यसको समग्र प्रतिवेदनभित्र प्रमाणहरू के के छन्, के के विषयमा त्यसका लजिकहरू के छन्, प्रमाण के छन्, उसका विषय विषयमा चाहिँ वा अलग अलग सहकारीमा अलग अलग धारणा के छन्, त्यो अर्को विषय हो। तर त्यसले निष्कर्षमा के भन्यो भने रवि लामिछाने, जीबी राई, छविलाल, यस्तै यस्तै के के नाम होइन, के के नाम कोट गरेर यी मान्छेहरू अनुसन्धान गर्न योग्य छन् भनेर भन्यो।
कुमार रम्तेलदेखि लिएर धेरै मान्छेहरू। तर कम्पनीमा रकम परिचालन गरेको हकमा, कम्पनी ऐनको कुरा
हो, अब चाहिँ त्यो छोडिदिनु नि, के हो भन्ने कुरा त्यहाँ त जानै परेन। त्यो कुरा त अब फेरि त्यो प्रतिवेदन पनि होइन होइन होइन, तपाईँ के छ भने त्यो पनि त्यो प्रतिवेदन त त्यो सूर्य थापाको नेतृत्वको टिमले प्रतिवेदन सभामुखलाई बुझायो हो, सभामुखले सदनमा टेबल गर्नुभयो, संसदबाट पास भएर त्यसको कार्यान्वयनका लागि सरकारलाई दियो।
होइन, छानबिन समितिले त सहकारी ठग त करार गरेन नि त। हो गर्यो, सरकार कहाँ पुग्यो?
सरकारले गृह मन्त्रालयलाई यो प्रतिवेदन स्टडी गरेर के गर्नुपर्ने हो गर्नु भनेर त्यसको त्यो प्रतिवेदनको पनि अनुसन्धान गर्न पुलिसलाई दियो। अब पुलिसले त्यो सम्पूर्ण चाहिँ प्रतिवेदनको अध्ययन गरेर कसलाई स्पष्टीकरण सोध्नुपर्ने, कसलाई मुद्दा लाउनुपर्ने, कसलाई अदालत पेश गर्नुपर्ने, कसलाई के गर्नुपर्ने, त्यो त फेरि अर्को चाहिँ अध्ययनको विषय हो। प्रतिवेदन बुझायो, त्यहीँबाट चाहिँ सभामुखले चाहिँ अथवा चाहिँ त्यो प्रतिवेदन बुझेको प्रधानमन्त्रीले
त्यो प्रतिवेदनको आधारमा पक्राउ पर्या होइनन् नि रवि लामिछानेजी त।
रवि लामिछानेलाई त जिल्ला हो पोखरामा
उनी त सूर्यदर्शन सहकारीमा परेको पूरक जाहेरीको आधारमा पक्राउ परे पछि,
सहकारी पीडितले त्यहाँको जिल्ला अदालतलाई मा दिएको उजुरी आधारमा त्यहाँको अदालतले उनलाई हिरासतमा राखेर अनुसन्धान गर्नु,
जाहेरीका आधारमा, उजुरीका आधारमा पक्राउ परे। यो संसदीय छानबिन समिति त एउटा नाटक मञ्चन त थियो,
त्यो त एउटा विषय हो, नाटक होइन। कसरी नाटक भन्नुहुन्छ तपाईँ?
धेरैले त्यही भन्दैछन्।
कसरी नाटक हुन्छ?
त्यसले निर्दिष्ट गरे अनुसार, त्यसले निर्धारण गरे अनुसार त सहकारी ठग त करारै गरेन भन्ने आयो।
तपाईँले त्यस्तो यस्तो चाहिँ के छ भने तपाईँले यदि त्यसलाई होइन हेर्नुहोस्, तपाईँ के म के भन्छु भने यदि तपाईँले संसदीय छानबिन समितिको रिपोर्टलाई नाटक भन्नुहुन्छ भने तपाईँले सिङ्गो संसदप्रतिको तपाईँले अपमान गरेको ठहरिन्छ।
रासोपाले भन्दैछ सर, मैले भने होइन, उहाँहरूका नेताहरू आएर यही फोरममा त्यही भन्दैछन् पटक पटक।
त्यो भन्दै अनि ऊ चाहिँ अनि रवि लामिछाने आफै चाहिँ सदनमा चाहिँ रोस्टममा उभिएर सहकारी छानबिन समिति बनाउन म तयार छु, छानबिन समिति आवश्यक छ, म डराउँदिनँ, छानबिन समिति बनोस् भनेर चाहिँ सदनमा कुर्लिएर भाषण गर्ने, अनि रासपाको तर्फबाट संसदीय समितिमा आफ्नो तर्फबाट प्रतिनिधि राख्ने, प्रतिनिधि बस्ने, अनि रासपाबाट प्रतिनिधित्व गर्ने व्यक्तिले त्यो प्रतिवेदनमा हस्ताक्षर गर्ने, अनि यो चाहिँ प्रतिवेदनलाई चाहिँ नाटक भन्ने हो भनेदेखि त पहिला भन्नु पर्यो कि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी नै नाटक हो भन्नु पर्यो।
तपाईँले त सुन्नु भएको छ, कतिपय व्यक्तिका तस्बिरै अगाडि राखेर आन्दोलन चल्यो, त्यत्रो पोखरामा तपाईँले देख्नुभयो, काठमाडौँमा आन्दोलन चल्यो होइन, लुकाएर लुक्ने कुरै छैन नि।
त्यो त आफ्नो पार्टीलाई,
धनराज गुरुङजीको चाहिँ त्यो बिचमा यहीँ आएर समितिका एकजना सदस्यले के भन्नुभएको थियो भने उहाँको ज्योति गुरुङका नाममा रहेको रकममा 84 लाख रुपियाँ पे गरेको देखिया छ 3-4 महिना अगाडि मात्रै।
त्यसलाई त म के भन्छु भने
जुन कुरा चाहिँ मिनबहादुर गुरुङ होइन दानी, उहाँ कानुन मन्त्री हुँदाखेरि 82 लाखको चेकै बुझेको पनि कर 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 काटेको चाहिँ सञ्चार माध्यममै आयो।
होइन,
उनी चाहिँ किन खुला एउटै प्रकृतिको मुद्दामा भनेर रासपाकाहरू त्यही बोल्दैछ।
म तपाईँलाई के भन्छु भने रवि लामिछानेलाई चाहिँ सरकारले गिरफ्तार गर्यो, सरकार रवि लामिछानेलाई रिहा गर भनेर रासपाले जुन आन्दोलन गर्यो नि, त्यो आन्दोलन त रासपाले राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त गर्ने काम मात्रै गर्यो। त्यो आन्दोलनले रासपाले चाहिँ रासपालाई समाप्त गर्ने काम गर्यो। तपाईँले चाहिँ कसका नाम लिँदै हुनुहुन्छ नि, तपाईँ त्यही प्रमाणका आधारमा प्रमाण पुगेपछि कोशीको मन्त्री चाहिँ एमालेको मान्छे होइन र?
लीला वल्लभ अधिकारीजी प्रपक्षका के अरे उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ अनुसन्धानमा।
अनि मन्त्री चाहिँ मन्त्री पद हुँदाहुँदै मन्त्री पदबाट चाहिँ हिरासतमा जानु परेन र? मन्त्री भएर जोगिने भए, एमालेको नेता भएर जोगिने भए जोगिन्थेन?
नैतिक दबाब पर्यो क्या यो बिचमा त लीला वल्लभजीलाई त अब होइन, जापान जानुभयो, बहालवाला मान्छे लगेर मानव तस्करी जस्तो जघन्य कुरामा आरोप लाग्यो उहाँलाई।
नैतिक होइन, जब प्रमाण पुग्यो, तथ्य पुग्यो, अनि हो प्रमाण पुग्यो, तथ्य पुग्यो, तथ्यले प्रमाणले उनी चाहिँ के छ भन्दाखेरि कानुनी दायरामा आउन योग्य भयो। मन्त्री पदले, पार्टीको नेताले को पदले उनलाई जोगाउन सकेन। त्यसले गर्दा कानुनको नजरमा कानुनले त्यो पदलाई देख्दैन, कानुनले अनुहार देख्दैन, कानुनले चाहिँ प्रतिष्ठा देख्दैन, कानुनले ठुलो सानो भन्दैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण त मन्त्री बहालवाला मन्त्री जापानबाट इमिग्रेसन फ्लड काम गरेर गएपछि इमिग्रेसनबाट फर्किनु परेन, फर्किएर सिधै चाहिँ हिरासत जानु परेन। एमाले भएको भए एमालेका कारणले जोगिने भए त उनी पनि जोगिन्थ्यो होला, आज मन्त्री भएरै हिँड्थ्यो होला नि त।
सार्वजनिक लेखा समितिका सभापतिको नाम पनि जोडिरहेछन् होइन सँगसँगै उहाँको पनि धनपाल, मोरङको धनपाल गाउँपालिकाको कुनै एउटा सहकारीमा तत्कालीन बेला चाहिँ रकम लिएको देखियो,
होइन, जोड्यो त्यो होइन। तपाईँले भन्नुभएको जस्तो त्यहाँ धनराज गुरुङको पनि तपाईँले चर्चा गर्दै हुनुहुन्छ। धनराज गुरुङलाई पनि हामीले कता सुनेका छौँ, प्रहरीले बयान लिइराखेको छ होइन।
बयान लियो सिआइबीले।
अरू पनि यदि कसैले तपाईँले अरू चाहिँ सहकारीका यहाँ देशमा चाहिँ सङ्कटग्रस्त सहकारी कतिवटा घोषणा भए, दर्जनौँ सहकारीहरू आज सङ्कटग्रस्त घोषणा भएका छन्। त्यही भएरै जस्तो पहिला त सदनमा चाहिँ कङ्ग्रेसले के कुरा गरेको थियो भन्दाखेरि रवि लामिछानेमाथि छानबिन गर्ने प्रयोजनका लागि संसदीय समिति बनाउनु पर्दछ भन्ने कङ्ग्रेसको माग थियो।
हो।
नेकपा एमाले के भन्यो भन्दाखेरि सूर्यदर्शन सहकारीमा मात्रै समस्या छैन, बुटोलको वा चितवनको वा रवि लामिछाने जोडिएका 4वटा 5वटा मात्रै सहकारीमा समस्या छैन, राज्यले त दर्जनौँ सहकारीहरूलाई सङ्कटग्रस्त घोषणा गरिसक्यो। ती अनेकन सहकारीहरू जसको नेतृत्व कोही काङ्ग्रेसका मान्छेले गरेका छन्, कोही एमालेका मान्छेले गरेका छन्, कोही रासपाका मान्छेले गरेका छन्, कोही माओवादीका मान्छेले गरेका छन्, अनेक अनेक मान्छेले गरेका छन्। त्यसकारणले ती जति पनि सहकारीमा समस्या छ ती सबै सहकारीको समस्या समाधान गर्न आवश्यक छ। त्यसकारणले समग्र सहकारीहरूको समस्या समाधान गर्ने र अनुसन्धान गर्ने, त्यसभित्र रविको पनि अनुसन्धान हुन्छ भन्ने कुरा गरियो र त्यही अनुसारको समिति बन्यो र उसले प्रतिवेदन बुझायो।
हो।
भनेपछि आज के रवि लामिछाने सहित अरू कति मान्छे गिरफ्तार भयो अहिलेसम्म? अनि ती मान्छेहरूको अनुसन्धानको बारेमा चाहिँ चर्चा नगर्ने।
फ्ल्यासब्याकमा हामी फर्किँदाखेरि महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दियो एउटा, तपाईँकै पार्टी अध्यक्षज्यूले उहाँको त संलग्नता देखिएन भन्यो। अर्को राज्य व्यवस्था सुशासन समितिमा बालबाला आइजिपीजीले बसन्त कुँवरजीले भन्नुभयो सूर्यदर्शनमा त उहाँको धेरै देखिएन, प्रमाणहरू छैन, त्यही समितिमै बोलेको अब the record नै छ। प्रचण्डजी त अस्ति पनि भन्दै हिँड्नु भएको थियो होइन, यो के हो यो भने
प्रचण्ड कमरेडले चाहिँ होइन, प्रचण्ड कमरेड त प्रधानमन्त्री भएको बेला प्रधानमन्त्रीको हैसियतले सदनमा जवाफ दिन आउँदाखेरि रोस्टमबाटै भन्नुभएको थियो त।
बोल्नु हो, उहाँलाई क्लिन चिट दिइसक्नु भएको थियो उति बेलै, उहाँको भनाइले नै उद्धृत गर्यो।
मैले अस्ति कता देखाएको थिएँ। मैले त चाहिँ के अरे प्रहरी प्रमुखले, अनुसन्धानको प्रमुखले, सिआइबीको प्रमुखले सबैले चाहिँ छैन भन्नुभयो त, त्यही भएर मैले भने राज्यका अङ्गहरूले छैन देखेपछि प्रधानमन्त्रीले भन्नु पर्थ्यो भन्नुभयो। अस्ति एउटा अन्तर्वार्ता हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको देखाएको थिएँ। मलाई त रवि लामिछाने यो तहमा छन् भन्ने कुरा त विश्वासै थिएन।
भन्नुभयो उहाँले।
तपाईँ कहिले कहिले मान्छेहरूले एक थरी मान्छे समाजमा हुन्छन्, एक थरी मान्छे समाजमा यस्ता हुन्छन् कि जसले नेताहरूलाई नजिकबाट बस्छन्, कुरा गर्छन्, खान्छन्, अनि नेताहरूलाई चाहिँ अनेक शब्दजाल, अनेक तर्क वितर्क गरेर यस्तो चाहिँ व्यक्तिका रूपमा प्रस्तुत गरिदिन्छन् कि अनि त्यसलाई नेताहरूले विश्वास गर्छन्,
प्रधानमन्त्रीज्यूले जसरी बोल्नु भएको थियो त्यो बेला चाहिँ कुनै एउटा एनटिभीको एउटा कार्यक्रममा चाहिँ होइन, मैले काम माग्दै आउनुभयो, मैले चाहिँ उहाँ काममा लाएँ, त्यसपछि प्रचण्डजी प्रधानमन्त्री हुँदा उहाँलाई निकालियो, त्यसपछि उहाँ चाहिँ उभिएर चाहिँ कुनै एउटा टेलिभिजन च्यानलमा जानुभयो, त्यहाँ काम गर्नुभयो भन्ने कुरा गर्दै गर्दाखेरि एउटा सञ्चार माध्यममा मैले सुन्दै थिएँ, उनी त भर्खर अमेरिकाबाट आएको, अमेरिकी नागरिकता भएको, नेपाली नागरिकता त्यागेको व्यक्ति थियो, त्यस्तालाई कसरी प्रधानमन्त्रीले काम दिनुभयो भन्ने खालको पनि अर्को प्रश्न उठेको थियो।
हैन? तपाईँ भन्नु न, आज चाहिँ के छ भन्दाखेरि हो हो हो
प्रधानमन्त्रीमाथि नै नैतिक प्रश्न जोडिएको थियो होइन।
स्वाभाविक उठेको थियो, तर त्यो आज त्यो प्रश्न चाहिँ जसले, त्यही भएर मैले भनेको तपाईँलाई मैले भन्छु, समाजमा दुईटा तरिकाबाट व्यक्तिको जजमेन्ट भइराखेको हुन्छ। एउटा कानुनको नजरबाट मान्छेको जजमेन्ट भइराखेको हुन्छ। कानुनी नजरमा तपाईँले गरिराखेको काम, मैले गरिराखेको काम, तपाईँले बोलिराखेको, मैले बोलिराखेको, अर्कोले बोलिराखेको, कानुनी नजरबाट पनि त्यसको जजमेन्ट हुन्छ। अर्को जनस्तरबाट पनि जजमेन्ट हुन्छ। तपाईँको र मेरो संवाद सुनिसकेपछि मैले तपाईँले सोध्नुभएका प्रश्नहरूको जवाफ दिइरहँदाखेरि मेरो जवाफ सुन्ने हरेक दर्शकले
आफ्नो आफ्नो धारणा बनाउँछ।
ठाकुर गैरेको चाहिँ अभिव्यक्ति कति तथ्यपूर्ण छ, कति सच्चाइपूर्ण छ, कति इमान्दारीपूर्वक छ भन्ने कुराको जजमेन्ट जनताले गरिराखेका हुँदैन, श्रोताले, हेर्ने दर्शकले गरिराखेका हुँदैन, गरिराखेका हुन्छ। त्यसप्रति सचेत हुनु पर्यो। तपाईँलाई भनौँ, उसले के अरे दुर्गा प्रसाईले चाहिँ केपी ओली र चाहिँ प्रचण्डलाई एउटै टेबलमा राखेर मार्सी भात खुवाए। त्यो काम विरल मान्छेहरूले गर्छन् नि, एकाध मान्छेहरूले गर्छन् नि, गरे।
निकै चर्चा भयो मार्सीको व्यापार वात्तै बढ्यो त्यसपछि।
त्यति मात्रै होइन, उनी चाहिँ उनी भित्र नेताहरूसँगको संवादमा यति चाहिँ कलात्मक प्रस्तुत गरे होला नि भन्छु मैले।
प्रचण्ड र ओलीलाई एउटै टेबलमा मार्सी भात खुवाउनेसम्म त त्यो धेरै ठुलो एक्सर्साइज भयो होला।
त्यो मात्रै होइन, चाहिँ के अरे दुर्गा प्रसाई त आएर चाहिँ एमालेको केन्द्रीय सदस्य भए त। त्यो भनेको त नेतालाई कुन तहको विश्वास दिलायो होला नि उनले। नेता विश्वास भएर त त्यो काम भयो, एमाले प्रवेश गर्ने, एमालेको सदस्य हुने, एमालेको केन्द्रीय सदस्य हुने। फ्लड मान्छेहरू त्यो तहको काम गर्न सक्छन्।
यो देशको नेता र नेतृत्व पनि त्यतैपट्टि आकर्षित हुन्छ।
रवि लामिछाने हेर्नुहोस् त, छोटो समयमा मान्छेले चाहिँ सती जान्छु भने मान्छेले,
अझै पनि छ त्यस्तो क्रेज देखिन्छ सञ्जालतिर, जति पनि देखिन्छ छ्यापछ्यापी छ।
हामीलाई सुन्दाखेरि पनि आङ जिरिङ एउटा व्यक्तिले म सती जान्छु भने। त्यसकारणले त्यही भएर हामीले के छ भन्दाखेरि हामीले त्यही भएर कानुनको सर्वोच्चता, कानुनी राज्य, विधिको शासन, पारदर्शिता, यो पक्ष चाहिँ के हो त भन्दाखेरि हामीले हेक्का गर्नुपर्ने विषय हो। त्यसैले आज यस्ता केही प्रवृत्ति पात्रहरू छन् जसले नेपाली समाजमा चाहिँ अँध्यारो मात्रै बाँडिराखेका छन्, नेपाली समाजमा भ्रम मात्रै बाँडिराखेका छन्, नेपाली समाजमा भ्रमको खेती गरिरहेका छन्। यो व्यवस्था समाप्त होस्, यो संविधान असफल होस्, नेपालको अस्मिता चाहिँ सकियोस्, नेपालको चाहिँ सार्वभौमिकता, अखण्डता र स्वाभिमान समाप्त होस्।
ठिक छ,
हो, त्यस्तो यो प्रवृत्ति, यस्ता फ्लड, यस्ता भ्रम, यस्ता चाहिँ के छ भने देश विरोधी, यस्ता चाहिँ राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी प्रवृत्तिको विरुद्ध चाहिँ आज के छ भने लोकतन्त्रका पक्षधरहरू, देशलाई माया गर्नेहरू, यो परिवर्तनलाई यहाँसम्म ल्याउनको लागि योगदान गर्नेहरू, विकास र समाजको समृद्धिको पक्षमा चाहिँ काम गरिरहेका मान्छेहरू यो सकारात्मक चिन्तनका साथ यी गलत प्रवृत्तिका विरुद्ध चाहिँ उठ्नुपर्ने, बोल्नुपर्ने, सचेत हुनुपर्ने बेला भएको छ।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर,
अब एउटा प्रसङ्ग, पछिल्लो समय दुर्गा प्रसाई आफूलाई मेडिकल व्यवसायी भन्छन्, उनी अभियन्ता भन्न रुचाउँछन्, अहिले त प्रहरीको हिरासतमा छन्, कस्टडीमा छन्। कम्बोडियामा अहिलेकै बहालबल्ला प्रधानमन्त्री, तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका अन्य एमालेकै नेताहरूको नाम जोडेर र केही अन्य व्यापारीहरूको नाम जोडेर उनले भने कम्बोडियाको एजियाटा कम्पनीमा करिब करिब 21 करोड अमेरिकी डलर उनले आफ्नो सामाजिक सञ्जालमा राखेको भिडियोमा त्यो देख्न मिल्छ र दोहोरो कन्भर्सेसन गरेर उनले अलिकति त्यहाँबाट पुष्टि गर्ने एउटा प्रयत्न पनि गरेको देखिन्छ। यद्यपि खड्क र खड्कमा पनि त्यहाँ नाममा पनि केही अक्षरहरूको मिस्टेक त्यो भिडियोमा चाहिँ देखाउँछ, तर उनी कम्बोडियन र यो अङ्ग्रेजीमा यस्तो हुन्छ भन्ने खालको पनि पुष्टि गर्न त्यहाँ खोज्छन्। साँच्चै प्रधानमन्त्री ओलीको चाहिँ 21 करोड अमेरिकी डलर नेपालीमा कन्भर्ट गर्दा करिब करिब 32.5 अर्ब रुपियाँ एजियाटामा लगानी नै हो कि उनले चाहिँ त्यत्तिकै भरम मात्र छ रे? यति ठुलो रिस्क किन लिए त्यसो भए दुर्गा प्रसाईले भन्ने प्रश्न छ क्या।
त्यो चाहिँ त्यो समाचार, त्यो सन्देश प्रवाह गरेर उनले चाहिँ आफ्नो छातीमा बन्चरो प्रहार गरे भन्छु म। त्यो फ्लड कुरा हो।
लगानी छैन प्रधानमन्त्रीज्यूको कम्बोडियामा एजियाटामा,
यस्ता फ्लड कुरालाई चाहिँ यो तहको बहसको विषय बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। उनी बहस गर्न योग्य व्यक्ति छैनन्।
असत्य नै हो यो। अनुसन्धानमा आउनुपर्छ कि पर्दैन, छानबिन हुनुपर्छ कि पर्दैन त्यो विषय चाहिँ?
होइन, अनुसन्धानमा त त्यो त उनलाई त्यही कुराले त उनी गिरफ्तार भइसके, अनुसन्धान हुँदैछ होइन। त्यस कारणले उनी फ्लड मान्छे हुन्, उनले गरेका गतिविधिहरू फ्लड छन्। समाजमा भाँडतन्त्र सिर्जना गर्ने उनको अभियान छ, प्रयत्न छ। त्यस कारणले कहिले यो व्यवस्था पल्टाउँछु भनेको छ, कहिले चाहिँ नि यो चाहिँ देशमा चाहिँ मैले नेतृत्व गरेँ भने 7 दिनभित्र के गर्छु भनेको छ, अनि नेताका बारेमा चाहिँ अनावश्यक चाहिँ फ्लड सन्देश प्रवाह गरेको छ। त्यही भएर अघि पनि मैले भने कि समाजलाई दूषित बनाउने, समाजमा भ्रम सिर्जना गर्ने, ऋण तिर्नु पर्दैन भनेको छ होइन। त्यस कारणले चाहिँ यस्ता चाहिँ फ्लड व्यक्तिहरूलाई समाजले बहसको विषय बनाएर, यस्ता व्यक्तिहरूको बहसको विषय बनाएर यस्ता चाहिँ त्यस्ता चिजहरूलाई चाहिँ हामीले यस्ता चिजहरूलाई हाम्रा यस्ता बहस छलफलहरूबाट पनि निषेध गर्नुपर्छ भन्छु मैले।
उनले सामाजिक सञ्जालमा त उनले त्यो बाहिर ल्याए, त्यो कुरा निकै ठुलो प्रयत्न गरेको देखिन्छ, त्यो प्रमाण कहाँबाट ल्याए तिनले त्यत्रो?
बहस छलफल त सकारात्मक देशलाई केही योगदान दिने, सकारात्मकता दिने खालको कुरा हुने।
कम्बोडियामा लगानी भएको भनिएको उनले गरेको प्रचार चाहिँ त्यो गलत होइन।
यो त योभन्दा फ्लड कुरा के हुन्छ र?
विष्णु रिमालजीकै नाम जोडे, प्रदीप ज्ञानीजीको नाम जोडे, भिडियोमा पनि उहाँको अनुहार पनि देखाए, बिजनेस फोरममा भाग लिन प्रधानमन्त्री गएको कुरा पनि पुष्टि गरे।
त्यही भएर यो फ्लड कुरा हो। यस्ता मलाई लाग्छ तपाईँ जस्तो साथी, तपाईँहरू जस्तो यत्रो मिडियामा चाहिँ यस्ता फ्लड व्यक्तिहरूलाई बहसका विषय नै नबनाउनु भन्छु म।
यतिसम्म कहाँ पनि भन्यो भने अबको यो कम्बोडिया भ्रमण चाहिँ त्यसैको व्यवस्थापनको लागि हुँदैछसम्म भन्न भ्याए होइन।
बिचरा त्यस्तो यस्ता कुरा बहसयोग्य विषय नै होइन यो।
एमाले त्यसमा क्लियर छ होइन।
सबै एमाले मात्रै होइन, मलाई लाग्छ यसमा चाहिँ सिङ्गो देश, आम नागरिक समाज, सिङ्गो देश यसमा क्लियर छ। केही मान्छेहरू चाहिँ यस्ता फ्लड समाचारका पछाडि पनि केही मान्छेहरू कुदेको देख्दाखेरि मलाई दया लाग्छ।
गठबन्धन बन्यो दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले, फरक फरक धारका हुन् यिनीहरू, यिनीहरूको सिद्धान्त आफ्नो चाहिँ भनौँ न ध्रुव फरक छ। त अहिलेकै यो निर्वाचनमा सहकार्य गर्नुपर्ने स्थितिसम्म पुगे होइन यी दलहरू चाहिँ, गठबन्धनै बाँध्नुपर्ने स्थिति। उसले कङ्ग्रेसले त महासमितिको निर्णय नै लत्यायो, एमाले पनि मिल्नेसम्म मिलेर चाहिँ जाउँ भन्ने लाइनमा पुग्यो। किन यो?
होइन, यस्तो छ, के छ भने यो दुईवटा कुरा हुन्छ कि एउटा अब भनौँ न निर्णय त चाहिँ माओवादी केन्द्रले पनि त एक्लै लड्ने निर्णय गरेकै थियो त। फेरि केन्द्रमै चाहिँ वक्तव्य आदान प्रदान गरेर सहकार्य गर्ने पनि भने। तर म के यसलाई के भन्छु भन्दाखेरि पहिलो कुरा भनेको निर्वाचन चाहिँ हुँदैछ। यो निर्वाचनमा नेकपा एमाले अहिले जति ठाउँमा निर्वाचन भइराखेको छ ती ठाउँहरू नेकपा एमाले जितेका ठाउँ अहिलेको उपनिर्वाचनमा उल्लेख्य छैन। सबै गठबन्धनले जितेका प्राय सबै चाहिँ ठाउँहरू गठबन्धनले जितेका ठाउँहरूमा अहिले उपनिर्वाचन हुने परिस्थिति बनेको छ।
हो।
यो निर्वाचनमा नेकपा एमाले अत्यन्त महत्त्वपूर्ण र उल्लेख्य सफलता हासिल गर्छ र यसले चाहिँ अब हिजो नेकपा एमाले एउटा निर्णय के गरेर हामी एउटा अभियानमा पनि छौँ, त्यो के हो भन्दाखेरि चाहिँ कुनै पनि दलले बहुमत नल्याउने अनि एक एक वर्षमा डेढ डेढ वर्षमा सरकार ढाल्ने, सरकार ढलाउने, नयाँ सरकार बनाउने अभियान चल्ने, त्यसले जनतामा चाहिँ लोकतन्त्र र लोकतान्त्रिक प्रणालीप्रति प्रश्न उठ्ने अथवा यी गतिविधिहरू चाहिँ अनावश्यक गतिविधि भए भन्ने कुरा जनताले आत्म महसुस गर्ने जुन परिस्थिति छ, यसले अस्थिरता सिर्जना गर्ने, स्थायित्व नहुने।
तपाईँले भन्नु अस्थिरता चिरियो, दुईटा दल मिलेर 4 महिना भयो।
त्यसले गर्दाखेरि होइन, यो त अहिलेको कुरा भयो। हामी के भन्दैछौँ भन्दाखेरि आगामी चाहिँ 84को चुनावमा पुग्दाखेरि यो पटक पटक सरकार ढल्ने र ढाल्ने खेती बन्द हुने तहमा चाहिँ नेकपा एमालेलाई एउटा निर्णायक राष्ट्रिय शक्तिको रूपमा, बलियो शक्तिको रूपमा स्थापित गर्ने भन्ने हामीले जुन लक्ष्य लिएका छौँ त्यो आवश्यकता हो। स्थिरता र स्थायित्वको लागि त्यो आवश्यकता हो। कङ्ग्रेस र एमालेको अहिलेको सहकार्य पनि त 84सम्मका लागि हो। त्यसपछि पनि फेरि यही गठबन्धनको सरकार बनाउने परिस्थिति देशमा कायम रह्यो भने हामीले जनतालाई चाहिँ विकास र निर्माणको चाहिँ सुनिश्चितता हुन्छ, समृद्धिको ग्यारेन्टी हुन्छ, त्यो बाटोमा हामी हिँड्छौँ, स्थिरता र स्थायित्व हुन्छ भन्ने कुरा चाहिँ विश्वास दिलाउन सक्ने आधार सकिन्छ। त्यसले
4 महिनाको उपलब्धि।
गर्दाखेरि म के ठानेको छु भन्दाखेरि यो चाहिँ उपनिर्वाचनमा वास्तवमा नेकपा एमाले 84मा पुग्दाखेरि देशलाई स्थिरता र स्थायित्वको सुनिश्चितता हुने गरी बहुमतको एकल सरकार बनाउने ठाउँमा नेकपा एमाले पुग्छ भन्ने कुराको सन्देश प्रवाह हुने तहबाट यो उपनिर्वाचनमा नेकपा एमाले सफलता प्राप्त गर्छ। यो चाहिँ तल चाहिँ वडा स्तरमा, टोल स्तरमा त्यहाँका स्थानीय पार्टीका साथीहरू स्थानीय मिलेर त्यहाँको आवश्यकताको आधारमा यसो त्यहाँभित्र चाहिँ के गरे कसो गरे भन्ने कुरालाई अहिले विषय बनाइराख्नु पर्दैन।
अहिलेको अवस्थामा 4 महिना भयो सरकार गठन भएको, पुग्न पुग्न लाग्यो। असार 17 गते राति सहमति भयो, 31 गते क्याबिनेटको विस्तार भयो। अहिले आउँदाखेरि हामी मङ्सिरमा लागिसकेका छौँ। 1 2 3 तिनवटा काम भन्न सक्नुहुन्छ यो गठबन्धनले राम्रो काम गरेको?
होइन, यो पहिलो कुरा त यो एमाले र कङ्ग्रेसको सरकार बनेपछि अब कम्तीमा चाहिँ बाँकी अवधि चाहिँ फेरि चाहिँ सरकार ढल्यो, फेरि नयाँ सरकार बन्यो, फल्ना फल्ना दल मिले, यस्तो भयो उस्तो भयो, यति भागभन्डा भयो उति भागभन्डा भयो भन्ने समाचार अब सुन्नु पर्दैन भन्ने कुरा एउटा कुरा, एउटा सन्देश होइन।
ठिक छ, स्थिरता कायम भयो केही समयमै।
अर्को दोस्रो कुरा भनेको चाहिँ जस्तो तपाईँ अहिले हेर्नुभयो भने सुरुमा के थियो भन्दाखेरि यो 7 बुँदेमा चाहिँ संविधान संशोधनको प्रसङ्ग उठाएपछि एकपटक ठुलो स्वरमा चर्चा के भयो भन्दाखेरि यो त प्रतिगमन गर्न हिँडेको, 47 सालको संविधानतिर फर्काउन खोजेको भनेर ठुलो भ्रम सिर्जना गर्ने कोसिस भयो होइन, भ्रम सिर्जना गर्ने कोसिस भयो।
अध्यादेश ल्याउनु पनि खोजेकै हो हिजो अस्ति भर्खरै कङ्ग्रेसले नमानेर रोक्या त हो नि, एमाले त तयारै भयो नि।
त्यो अलग पार्ट हो, त्यो अलग पार्ट हो, त्यो यससँग जोड्न मिल्दैन। तर आज फेरि के छ भन्दाखेरि आज क्रमशः होइन, क्रमशः अब संविधान संशोधन के विषयमा गर्ने भन्ने कुराको एजेन्डामा बहस सुरु हुन थालेको छ होइन। जस्तो माओवादीले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको बाटोमा जाउँ त भन्ने कुरालाई बहसमा ल्याउन खोजिरहेको छ,
हो,
अरूले चाहिँ
प्रचण्डले त ठाउँ ठाउँमा गएर त्यही भन्दैछ, अब चाहिँ प्रत्यक्ष चाहियो।
भनिराख्नु भएको छ होइन, प्रत्यक्ष चाहियो। त्यो भनेको संविधान संशोधन आवश्यक छ भने हो नि त। संविधान संशोधनको विषयमा बहस गर्न यो सरकारले थालेर राम्रो गर्यो भने हो नि त। एजेन्डामा त त्यसमा प्रत्यक्ष निर्वाचित अथवा के गर्ने भन्ने कुरा। हिजो कता मैले नेपाली कङ्ग्रेसका सभापतिले चाहिँ के अरे उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने बाटोमा जाउँ भनेर बोल्नुभएको सुने मैले होइन। अरू पनि विभिन्न कसैले स्थानीय तहको सङ्ख्या घटाउँ भन्ने प्रस्ताव गरेका छन्, कसैले मन्त्रीमण्डल चाहिँ केन्द्रको चाहिँ मन्त्रीमण्डल प्रदेशको मन्त्रीमण्डल घटाउँ भनेका छन्, कसैले समानुपातिकको सिट घटाउँ, सांसदहरू मन्त्री नबन्ने विज्ञहरूबाट बनाउँ भन्ने।
हो, सांसद मन्त्री नबन्ने प्रावधान ल्याऊ पनि भनेका छन्, होइन, विज्ञहरूबाट मन्त्री बनाऊ भनेका छन्। धेरै छलफल हुँदैछ।
भनेपछि यो भनेको त आज हामीले चाहिँ दुईटा दलले निकालेको निष्कर्ष सही रहेछ कि वास्तवमा यो संविधानको 10 वर्षको मूल्याङ्कन समीक्षा गर्ने बेला भएको छ भन्ने निष्कर्ष सही हो। र जे कुरामा अब आम दलहरूको बिचमा सहमति हुन्छ, जे कुरा यो संशोधन आवश्यक छ भन्ने कुरामा टुङ्गोमा पुग्छ, त्यो संशोधन भएर जान्छ। त्यसकारणले यो दुईटा दलले निकालेको निष्कर्ष ठिक हो भन्नेतिर हामी अगाडि बढिरहेका छौँ। यो सकारात्मक पक्ष हो। तेस्रो कुरा भनेको चाहिँ यो सरकार चाहिँ कमिसन खाने, भ्रष्टाचार गर्ने अनि चाहिँ यस्ता प्रवृत्तिहरूलाई यसले चाहिँ कानुनको दायरामा ल्याउँछ, त्यसको त्यो प्रक्रियामा सरकार दृढतापूर्वक छ भन्ने कुराको पक्षमा यो छ, होइन, यो छ, होइन।
अन्तमा कतिपय फाइल चाहिँ बन्द भएको छन्, होइन, भुटानी शरणार्थीदेखि लिएर ललिता निवासदेखि लिएर गिरिबन्धुदेखि लिएर केही फाइलहरू, सुन तस्करीका फाइलहरू चाहिँ क्लोज छन्।
त्यो दिशामा यो त्यो कोही कुनै पनि त्यो तपाईँले भनेको कुरा पनि बन्द छैनन्। कसरी बन्द छन्? बन्द भयो भनेर तपाईँले कहाँबाट देख्नु होइन, बन्द भयो भनेर तपाईँले कहाँ देख्नुभयो?
त्यसैलाई बन्द गर्नलाई बनेको हो गठबन्धन भन्ने खालको पनि चर्चा चले।
के खुला देख्नु भएको थियो र के बन्द भयो भन्ने कुरा कसरी देख्नुभयो तपाईँले, होइन?
जसका नाम पोलिएका थिए ती व्यक्तिहरू आज कुनै मन्त्री बनेका छन्, कुनै चाहिँ होइन राम्रो राजकीय पदमा पुगेका छन्, होइन।
तपाईँले जब कि यो सरकारले बहालवाला मन्त्रीलाई चाहिँ नि के अरे सरकार के अरे ऊ चाहिँ हिरासतमा गइरहेछ।
लीला बल्लभजीलाई त कारवाही गर्नुभयो, ठिक छ, उहाँ चाहिँ त देखियो, प्रत्यक्ष देखियो,
अस्ति मात्रै यो सरकार बन्नुभन्दा अगाडिको गृहमन्त्री अहिले चाहिँ अनुसन्धानको दायरामा चाहिँ पूर्वपक्षमा छ, होइन, हिरासतमा छ।
उहाँ त हुनुहुन्छ।
अरू चाहिँ दुनियाँ चाहिँ विषयहरू बनिरहेका छन् अनि तपाईँले फलानु बन्द भयो ऊ भयो भन्ने निष्कर्ष नसुनाउनु होइन।
हिजोका जुन आएका एकदम चर्चित घटनाहरू थिए नि, तिनीहरू चाहिँ अलिकति ओझेलमा परे।
त्यो चर्चित तपाईँले त्यसरी गर्दाखेरि जे होस् सरकार चाहिँ के भने सुशासनको पक्षमा अगाडि बढ्दैछ भन्ने एउटा सकारात्मक सन्देश छ। यसलाई अझै प्रभावकारी बनाउनु पर्दछ। कोही पनि मान्छे गलत गर्ने मान्छे नछुटोस्, चाहिँ गलत नगरेको मान्छेले चाहिँ माथि अन्याय नहोस् भन्नेमा चाहिँ यो सरकार अगाडि बढेको छ।
हस्
र अरू भनेको विकास निर्माणको काममा यो आर्थिक सङ्कटबाट चाहिँ मुलुकलाई मुक्त गर्ने, विगतमा जस्तो विकास खर्च चाहिँ निराशाजनक विकास खर्च हो, त्यसलाई चाहिँ उत्साहमा बदल्ने काममा समयमा टेन्डर गर्ने, क्वालिटीयुक्त काम गर्ने र चाहिँ यो वर्ष चाहिँ विकास खर्च चाहिँ कम्तीमा चाहिँ त्यो चाहिँ 80% प्लस विकास खर्च भयो भन्ने रिजल्टसहित हामी यो आर्थिक वर्षको अन्त्यमा जान सक्यौँ भने त्यसले एउटा राम्रो सन्देश दिन्छ भन्ने कोणबाट कामहरू प्रारम्भ भएको मैले देखेको छु। अब त्यसपछि अरू चाहिँ यो संसदबाट चाहिँ अब एउटा काममा अझै हामीले गति दिनुपर्नेछ कि शिक्षा विधेयक, होइन, निजामती कर्मचारीसँग सम्बन्धित विधेयक, प्रहरी प्रशासन सम्बन्धी ऐन लगायतका जति पनि यो संसदबाट बनाउनु पर्ने ऐनहरू चाहिँ सङ्घीय ऐनहरू छन्, ती बनाउने काममा अझै गतिका साथ काम गर्नुपर्नेछ। र बाँकी भनेको चाहिँ अरू क्षेत्रमा एउटा चाहिँ विकास र समृद्धि सम्भव छ, निराश हुनु पर्दैन, निरुत्साहित हुनु पर्दैन, यो देशमै भविष्य छ, यो देशलाई समृद्ध बनाएर चाहिँ जान सकिन्छ भन्ने कुराको एउटा सकारात्मक दिशातर्फ यो सरकारले चाहिँ देशलाई नेतृत्व गर्ने प्रक्रियामा अगाडि बढिरहेको छ।
हस्
यसलाई परिणाममा बदल्नको लागि अझै दृढताका साथ, अझै गतिका साथ, अझै एउटा आत्म उच्च मनोबलका साथ अगाडि जानुपर्छ र यसमा सबै दलहरू चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै केन्द्रबिन्दुमा रहेर बहस र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।